नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणले अघिल्लो वर्ष 2081 सालमा ठूलो सङ्ख्यामा स्पेसल्ली पाँचौं तह प्राविधिकतर्फको र सातौं तहमा भ्याकेन्सी खुलाएको थियो र प्रशासनतर्फ पनि सातौं तहमा धेरै नै राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलाएको थियो, लेखातर्फ। त्यसै गरी सो उक्त इक्जामको इक्जाम रुटिन पब्लिस भइसकेको छ। तपाईहरुको इक्जाम रुटिन चाहिँ आज मात्रै पब्लिस भएको 2082 साल 1 महिना 16 गते र तपाईको इक्जाम चाहिँ कहिलेबाट छ त भन्दाखेरि जेठको 7 गतेबाट छ। तपाईहरुले कुन कुन पदको इक्जाम कहिले कहिले छ भनेर चाहिँ म अब यो आन्तरिक आप्र भनेको चाहिँ आन्तरिक प्रतिस्पर्धा भन्न खोजेको हो। योबाट भन्दा पनि तपाईको खुल्लाबाट चाहिँ खुल्लाको कहिलेबाट छ भनेर म चर्चा गर्छु है। सो खुल्लामा चाहिँ अब यो 17 नम्बर बुदामा हेर्नुभयो भने इन्जिनियरहरूकोबाट छ। इन्जिनियरमा चाहिँ तपाईँको सिभिल, इलेक्ट्रिकल, मेकानिकल यो सबैको चाहिँ फर्स्ट पेपर चाहिँ एकै दिन छ है। 2082 साल जेठको 15 गते दिनको 2 बजे यो चाहिँ इक्जाम काठमाडौँमा हुन्छ है। अफिसर लेभलको छैटौँ तह सातौँ तहको इक्जाम काठमाडौँमा हुन्छ भने पाँचौँ तहको इक्जाम चाहिँ तपाईँको जुन प्रदेशबाट भर्नुभएको थियो त्यही प्रदेशको राजधानीमा हुन्छ, त्यो कुरा ख्याल गर्नुहोला। त्यसै गरी चाहिँ इक्जाम सेन्टर चाहिँ पछि आउँछ भनेर भनेको छ। द्वितीय पत्रमा चाहिँ तपाईँको जेठको 16 गते, त्यसै गरी चाहिँ जेठको 17 गते, यसरी चाहिँ यो सिभिलको चाहिँ सेकेन्ड पत्र चाहिँ जेठको 16 गते रहेछ, इलेक्ट्रिकलको 17 गते, मेकानिकलको 18 गते, यसरी चाहिँ छ है तपाईँको। त्यसै गरी चाहिँ अर्को अब आन्तरिक प्रतिस्पर्धा पनि छ। अब अर्को खुल्लामा भनेको चाहिँ तपाईँको यहाँ हेऱ्यो भने हामीले आन्तरिक खुल्ला तथा प्रशासकीय अधिकृत प्रशासन सातौँमा पनि धेरै जना भ्याकेन्सी खुलेको थियो। 4045 जनाले फर्म भर्नुभएको छ, जसको इक्जाम भनेको तपाईँको यहाँ हेर्नुभयो भने प्रथम पत्रको इक्जाम जेठको 23 गते हुन्छ भनेर भनेको छ भने जेठको 24 गते 2 बजे चाहिँ सेकेन्ड पत्रको हुन्छ भनेर भनेको छ। इक्जाम सेन्टर पछि आउँछ भनेको छ। लेखातर्फ हेर्नुहुन्छ भने 2158 जनाले फर्म भर्नु भएको रहेछ होइन। त्यसै गरी चाहिँ अब यहाँ हेर्नुभयो भने इलेक्ट्रिकल, अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ अब पाँचौँ तहको है। पाँचौँ तहको चाहिँ तपाईँको इक्जामहरू कहिले कहिले छ भनेर छ है। यहाँ अब विभिन्न प्रदेश अनुसार हुन्छ, मैले भनेको थिएँ तपाईँहरूलाई। पाँचौँ तहको फर्स्टमा चाहिँ मिटर रिडिङ सुपरभाइजर प्रशासनतर्फको पाँचौँ तहको फर्स्ट पेपरको इक्जाम जेठको 15 गते र सेकेन्ड पत्रको चाहिँ जेठको 17 गते छ भनेर भनेको छ। यहाँ हेर्नुभयो भने है प्रथम पत्रको चाहिँ जेठको 15, यो सबै चाहिँ तपाईँको प्रशासन लेखाको सबै, अब इलेक्ट्रिकलको सबैको है। यो प्रथम पत्र चाहिँ अब इलेक्ट्रिकलको यहाँ हेर्नुभयो भने चाहिँ यता टेक्निकलतिरको चाहिँ तपाईँको जेठको 20 गते र जेठको 21 गते सेकेन्ड पेपर छ है। टेक्निकलतिरको सबै इलेक्ट्रिकल मेकानिकल सबैको सिभिल। त्यसै गरी चाहिँ अब यो प्रशासन लेखातर्फको चाहिँ जेठको 15 गते फर्स्ट पेपर र जेठको 17 गते चाहिँ तपाईँको सेकेन्ड पेपर छ, यसरी बुझ्नु होला। र यो चाहिँ तपाईँको प्रादेशिक कार्यालयहरूमा पो हुन्छ, यो पनि ख्याल गर्नुहोला। र तपाईँहरूलाई अब केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र सबैको तपाईँलाई चाहिँ राम्रो PDF note चाहिन्छ, जस्तो कि तपाईँको इलेक्ट्रिकलको लागि, प्रशासनको लागि, लेखाको लागि, विद्युत प्राधिकरण तयारीको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। Thank you.